यो एउटा क्रिसमसको कथा हो। एक दिन एउटा मण्डलीको युथहरूले क्रिसमसको दिन क्रिसमसको नाटक देखाउनलाई उनीहरूले निर्णय गर्दछ। अनि मरियम पनि छान्दछ, युसुफ पनि छान्दछ, गोठालाहरू छान्दछ, ज्योतिषीहरू छान्दछ, पौवाको मालिक छान्दछ, सबै क्यारेक्टर्सहरू उनीहरूले छान्दछ, प्र्याक्टिस गर्दछ धेरै दिन। 25 तारिक आउँछ। अब उनीहरूले त्यो नाटकलाई चाहिँ मञ्चमा देखाउनुपर्छ। अगाडि मान्छेहरू बसिरहेको छ, अन्य जातिहरूलाई पनि बोलाइरहेको छ, पास्टर गुरुजनहरू सबै बसिरहेको छ। नाटक सुरु हुन्छ परमेश्वरको वचन अनुसार है, लुका 2 अध्याय अनुसार। जसै युसुफ अनि मरियम चाहिँ नासरतबाट बेथलेममा नाउँ लेखाउनलाई जान्छ। मरियमलाई एकदम गाह्रो हुन्छ, किनकि ऊ पवित्र आत्माद्वारा अघिबाटै गर्भवती भएका थिइन्। अनि उनीहरूले ठाउँ खोज्छ बस्नको निम्ति, पाउँदैन। अनि एउटा पावामा गएर, एउटा धर्मशालामा गएर मालिकलाई भन्छ युसुफले, दया गरिकन हामीलाई एउटा ठाउँ दिनुहोस्, मेरो श्रीमती गर्भवती छे, नानी जन्माउन आँटेको छ, दया गर्नुहोस् भनेर बिन्ती गर्दा पनि त्यो मालिकले भन्छ, पौवाको मालिकले, खै ठाउँै छैन, यहाँ नाउँ लेखाउन आउनेहरूको भिड छ, सबै कोठाहरू चाहिँ एकदमै इन्गेज छ, म तपाईँलाई ठाउँ दिनु सक्दिनँ, अरू कतै खोज्नुहोस् भनेर उनीहरूलाई पठाइदिन्छ। युसुफ अनि मरियम एकदमै निराश भएर त्यहाँबाट जाँदै गर्दाखेरि अचानक पौवा त्यो धर्मशालाको मालिकले सोध्छ, बिचरा कति गाह्रो अवस्थामा छ, गर्भवती छे, नानी जन्माउन आँटेको छ, ठाउँ त छैन मेरो धर्मशालामा, मेरो पौवामा, बरु मेरो आफ्नै कोठा दिनु पर्यो भनेर उसले बोलाउँछ मरियम र युसुफलाई, सुन्नुहोस् त, आउनुहोस्, यहाँ ठाउँ त छैन, तर म मेरो कोठा नै तपाईँहरूलाई दिन्छु, किनभने तपाईँको श्रीमती गर्भवती चाहिँ एकदम गाह्रो भइरहेको मैले महसुस गरेँ मात्रै भनिसकेको हुन्छ। त्यो नाटक हुँदै गर्दा सबै नाटक खेल्नेहरू रिसाएर आइपुग्छ, यस्तो बाइबलमा कहाँ छ, तपाईँले कहाँ बोलाउनु भएको, पौवामा ठाउँ छैन भनेको छ बाइबलमा, तपाईँले किन बोलाएर आफ्नो ठाउँ दिनुभएको, तपाईँले नाटकै बिगार्नुभयो भनेर सबैजना त्यहाँ नाटक खेल्नेहरू कराउन थाल्छ। तल हेर्नेहरू पनि छक्कै पर्छ, साँच्चै नै बाइबलमा त कहाँ छ त त्यस्तो है। तर तपाईँलाई याद छ, त्यो बिचमा चाहिँ त्यो नाटकको डाइरेक्टर आएर भन्छ, शान्त शान्त, सबैजना शान्त। वास्तवमा बाइबलमा छैन, पौवामा ठाउँ छैनै भनेको छ। यो कथा उल्टिएको जस्तो देखिँदैछ, तर वास्तविक तौरमा हामीले हेऱ्यौँ भने चाहिँ यो पौवाको मालिकले जे गर्यो नि असलै गर्यो। त्यो समय प्रभु यीशुको निम्ति पौवामा ठाउँ थिएन, तर अब चाहिँ हामीले प्रभु यीशुको निम्ति चाहिँ पौवामा ठाउँ बनाउनु पर्छ। अनि त्यो पावा चाहिँ हाम्रो हृदय हो। यो नाटक बिग्रेको जस्तो देखिन्छ, तर वास्तवमा यो नाटकबाट हामीले ठुलो शिक्षा सिक्नुपर्ने चाहिँ हामीले प्रभु येशूलाई, प्रभु येशूको जन्ममा चाहिँ अब डुँडमा होइन, अब पौवामा होइन, तर हाम्रो हृदयमा अब हामीले ठाउँ दिनुपर्छ भनिकन त्यो नाटकको डाइरेक्टरले त्यो नाटकलाई अन्त गरिदिन्छ। सबैजनाले ताली बजाउँछ, सबैजना खुसी हुन्छ। प्रियहरू, आज म तपाईँलाई यो क्रिसमस आउन आँटेको छ, हामी क्रिसमसको माहौलमा छौँ। परमेश्वरको वचनले भनेको छ है, लुका 2 अध्यायमा आउँदाखेरि यहाँ यसो भनेको छ, 6 पदमा, औ उनीहरू त्यहाँ भएकै बेला तिनीहरूको बालक जन्माउने दिन आयो। तिनले आफ्नो जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पावामा ठाउँ थिएन। कति दुःख लाग्दो कुरो। आज म तपाईँलाई प्रेरणा दिन चाहन्छु, अब चाहिँ यीशुलाई हाम्रो हृदयमा जन्माऊ। अब चाहिँ हाम्रो हृदयको पावामा प्रभुलाई ठाउँ देऊ। यसो गर्नाले हाम्रो योपालिको क्रिसमस एकदमै अर्थपूर्ण भएर जान्छ। परमेश्वरले हजुरलाई आशिष देऊन्। प्रभु यीशुलाई आफ्नो हृदयको कोठामा जन्माउनको निम्ति।